फर्सी नेटवर्क हेर्न कै लागि।
त्यो अशोक दर्जीको बाउलाई चाहिँ धेरै पिटेछ क्या, साह्रै बनाएको छ सिसित।
पिटेछ भन्नाले कसले पिट्नु भयो?
टङ्कापुरा थर्कीले चाहिँ अब के गरेछ भने ढोका लगाएर झालसाल सबै थुनेर भक्कु सेकेछन् अरे।
ल
गरिदियो भने फेरि मान्छे नै तर्सिहाल्छ नि। ओइ भूत उत्री भन, माथिबाट मुख मात्रै बनाइदिएको थिएँ, आर्मीले बन्दुक छोडेर भागो। अब राजशर्मालाई चाहिँ भेट्नु मन परिरहेछ।
के भन्नुहुन्छ उहाँलाई भेटेर सुरुमा?
म दाइ भन्छु, हे गर सिक्स प्याक फेरि देखायो भने तर्सेर नभाग्नु नि फेरि ल।
होइन भाग्नुहुन्न।
सलमान खानको भन्दा फेरि हबी छ। तानी नाकिन नि तल्नु पोली खा नि ईकु ईकु। मलाई अशोक दर्जी।
अशोक दर्जी भुइँकटर नि
हजुर। भुइँकटर त मन पर्दैन, हेर्दाखेरि नै नराम्रो छ त्यो मान्छे त होइन।
किन किन
अशोक दर्जी त भनेको अब हामीहरूकै छिमेकी हो होइन, अनि त्यही भएर अशोक दर्जीलाई चाहिँ धेरै
भुइँकटरजी नि त तपाईँकै छिमेकी त हो नि।
त्यो त छिमेकी भए पनि राम्रो छैन कि। र यहाँनिर अब भाइरल हुनु पऱ्यो भनेर यतातिर आएको काठमाडौँतिर।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो, घन्टी दबाउन नबिर्सिनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
अहिले हाम्रो छोरी साराका कोठा कोठामा पुगिरहेछ।
नकर। तरुनी भएको छोरी अर्काको कोठा कोठामा गएको राम्रो हो र?
फर्सी नेटवर्क तपाईँ हेरिराख्नु भएको छ, क्यामेरामा नोर्बो हुनुहुन्छ, म छु भीमसेन र मसँग हुनुहुन्छ आज पूर्वका एकजना निकै नै भाइरल व्यक्तित्व, निकै नै प्रतिभावान व्यक्तित्व यज्ञबहादुर कटुवालजी, जो मोरङ उर्लाबारीका हुनुहुन्छ। उर्लाबारीमा उहाँले निकै नै भाइरल रूपमा एउटा परिचित नाम बनाइसक्नु भएको छ। यज्ञबहादुर कटुवालजी चाहिँ अहिले राजधानी आउनु भएको छ, के काम विशेषले आउनु भएको हो त्यो विशेष कुराकानी पनि गर्छौँ र उहाँको प्रतिभा पनि हामी तपाईँलाई देखाउँछौँ, हामी पनि हेर्छौँ। अब भने म ढिला नगरिकन यज्ञबहादुरजीलाई स्वागत गर्न चाहन्छु। यज्ञजी, यहाँलाई स्वागत छ फर्सी नेटवर्कमा।
हजुर नमस्ते।
अब हामीले तपाईँलाई काठमाडौँमा भेटेका छौँ, खास काठमाडौँ के कामले आउनुभयो?
ए कलाकार भाइहरू जादुगर गरिन्छ त्यो, त्यस्तो चाहिँ अब कसैले गर्नु सक्दैन यो संसारमा, त्यस्तो अनि गर्न चाहन्छु म। र ए रमाइलो छ।
कस्तो भइरहेछ काठमाडौँ बसाइ? कहिले आउनु भएको?
म हिजो।
हिजो आउनु भएको हो?
हजुर।
कहिले फर्किनुहुन्छ अब?
म 2-3 दिनपछि।
के काम ठ्याक्कै त्यो काम चाहिँ के कामले आउनु भएको?
ए भद्रगोलमा खेलाउने भनेर चाहिँ आएको थिएँ म। अब भद्रगोलमा खेल्दैन भने घर गइ हुन्छ, भद्रगोलमा खेल्यो भने एक महिना बसाइ हुन्छ।
भद्रगोलमा खेल्नै हुनुहुन्छ तपाईँ? कसले बोलाउनु भएको?
ईकुले।
ईकुले?
हजुर हजुर।
वास्तविक ईकु भेट्नु भइसक्यो उहाँलाई?
भेट्नु चाहिँ भेटेको छैन।
अनि उहाँ त भद्रगोलमा हुनुहुन्न त फेरि।
होइन भद्रगोलमा होइन, भद्रगोलमा खेलाउने चाहिँ दाइहरूले भनेको छ, त्यही भएर म आएको।
तपाईँलाई पूर्वको ईकु पनि भनेर चिन्नुहुन्छ होइन?
हजुर।
कसले राखिदिनु भएको सुरुमा पूर्वको ईकु भनेर तपाईँलाई नाम?
ए दाइहरूले।
को दाइले राखिदिनु भएको?
यो दाइको नाम
अहिले ठ्याक्कै थाहा भएन होइन, जे भयो नि दाइहरूले राखिदिनु। कहिले कति अगाडि राखिदिनु भएको थियो?
यो भयो त्यस्तै 2 महिना 3 महिना जस्तो।
2-3 महिना भयो। तपाईँ सामाजिक सञ्जाल युट्युबमा होइन फेसबुकहरूमा पनि भाइरल हुनुभएको लगभग 2-3 महिनाभन्दा पनि बढी भइसकेको छ होइन? कस्तो लागिरहेछ अहिले?
राम्रै छ।
राम्रै छ होइन?
हजुर।
आफ्नो भिडियो चाहिँ कतिको हेर्ने गर्नुहुन्छ?
हेरिन्छ।
तपाईँको एउटा कला हेरिहालौँ न, दर्शकहरूलाई देखाइदिइहाल्नुहोस् न।
हुन्छ।
अब तपाईँको जिब्रोमा चाहिँ के भएको हो खास? जिब्रोमा अलिकति भित्र अलिकति फोका फोका जस्तो उठेको मैले देखेँ, त्यो भित्र चाहिँ के भएको हो?
यो यस्तै हो जन्मे।
पहिल्यैदेखि हो? सानैदेखि यस्तै हो?
हजुर।
कति वर्षको हुनुभयो तपाईँ?
म त्यस्तै 27 वर्ष लाग्यो।
पढ्नु चाहिँ कति भएको छ?
पढ्नु चाहिँ सकिँदैन,
सकिँदैन। कति एक क्लास नै पढ्नु भएको छ होइन?
3मा पढेको छ।
3मा पढ्नु भएको छ।
हजुर।
अब पछि पढ्न चाहिँ किन छोड्नु भएको?
त्यो अब यस्तै कारण छ।
कारण छ?
हजुर। अब स्कुल गयो भने स्कुल जाँदाखेरि अब के हुन्छ भने अब स्कुल गइन्छ, घर आउँदाखेरि चाहिँ सबै किताबहरू बिक्छ र अनि मान्छेको लुगाहरू पनि बिक्छ। र यो माछालाई अब पानीमा राखिराख्दा बाँच्छ, बाहिर निकाल्दा छटपटिन्छ नि, हो त्यस्तै हुन्छ हामी।
ठ्याक्कै त्यो भन्नाले चाहिँ कस्तो भन्नुभएको अहिले मैले अलिक बुझिनँ, दर्शकहरूलाई अलिक बुझाइदिनुहोस् न।
हजुर। यो भनेको अब हामीहरू भनेको अब माछा अब पानीमा राखिन्छ, पानीमा राख्दाखेरि खेलिरहन्छ नि, बाहिर निकालेर छटपटेर मर्छ नि। हो त्यस्तै खालको हाम्रो चाहिँ जुनी रहेछ क्या।
तपाईँको यो पहिल्यैदेखि यस्तै हो जस्तो संरचना, तपाईँको कपाल पनि छैन टाउकोमा प्राय, पहिल्यैदेखि हो या पछि यस्तो भएको हो? खास के
यो पहिलेदेखि नै हो, जन्म यस्तै हो।
समस्या हो या के हो यो, केही रोग हो या
हजुर, रोगै हो यो, यस्तै
यो जस्तो निको हुने होइन, अलिकति कपाल आउने त्यस्तो केही हुन्छ या हुँदैन रहेछ?
हुँदैन।
हुँदैन। तपाईँ जचाउनु पनि भएको थियो होइन तपाईँ?
हजुर हजुर, ठुलो ठुलो हुँदा मात्रै जचाएको, सानो हुँदाखेरि जचाएन आमा बाउले। र ठुलोमा के भन्छ भने, ए भाइ तिमीलाई त भगवान्ले यस्तै दिएछ, अब यस्तो अब अरूलाई पनि दिन्छ होला, र अरूले पनि अब यस्तो यस्तो कलाहरू चाहिँ देखाउन सक्दैनन्। यो चाहिँ मेरो भनेको सानोदेखिको कला हो। र अरूले पनि अब म जस्तो मान्छेहरू पनि छन् अरे भनेको सुनेको थिएँ काठमाडौँमा। हो, उनीहरूलाई राखेर गर भने पनि उनीहरूले सक्दैनन् यस्तो कलाहरू गर्नु।
तपाईँले पहिलेदेखि गर्नुहुन्थ्यो होइन, तर भाइरल हुनुभएको लगभग 3-4 महिना भयो। फेसबुक चाहिँ चलाउनुहुन्छ कि चलाउनुहुन्न?
हजुर, अहिले मोबाइल पनि छैन, फेसबुक त चलाउँथेँ, दिदीहरूको मोबाइलबाट अब गरेर चलाउँथेँ होइन, र अहिले मोबाइल छैन र अनि म चलाउँदिनँ।
ए अहिले चाहिँ तपाईँ काठमाडौँ आउनु भएको छ, मोबाइल छैन, चलाउनु भएको छैन, तर अब तपाईँको आफ्नो एकाउन्ट चाहिँ छ फेसबुकको होइन?
हजुर।
फेसबुकमा कतिको मेसेज आउने गर्छ यो तपाईँ भाइरल भइराख्दाखेरि, तपाईँको निकै राम्रो कला छ भनेर होइन, फ्रेन्ड रिक्वेस्टहरू आउँछ होला, चलाउने भएपछि त थाहा हुन्छ, कतिको आउने गर्छ?
हजुर, धेरै आउँछन् र 3 लाख खोइ 60 जनाले जस्तोले हेरिसक्यो र पनि अहिले त्यस्तो भाइरल भइरहेछ उता उलारीतिर, र यहाँनिर अब भाइरल हुनु पऱ्यो भनेर यतातिर आएको काठमाडौँतिर।
तपाईँ उता भाइरल हुनुहुन्छ पक्कै पनि, तपाईँ नेपालभरि नै भाइरल हुनुहुन्छ। तपाईँ गोठालो जानुहुन्छ अरे होइन, जस्तो बाख्रा चराउन, गाईबस्तु चराउन जानुहुन्छ अरे हो, कस्तो लाग्छ त्यो चराउन गइराख्दाखेरि, अब वनपाखामा खेलिराख्दाखेरि, त्यो अलिकति सम्झाउन।
हजुर, म भनेको अब गोठालो अब गाईबस्तुहरू मात्रै छन्, राँगा छन्, हो उसलाई लगेर अब ठोकिदिनु मात्रै पर्छ, त्यो चरिरहन्छ। र अनि अब फेरि पानी खुवाउने बेलामा चाहिँ अब जानुपर्छ, खुवाउनुपर्छ र आलमा बसाउनुपर्छ राँगालाई। अब राँगालाई आलमा बसाएन भने अब राँगा फ्याटफ्याटी भएर मर्नु खोज्छन् र रार सिँगान हुन्छन्, त्यो चाहिँ आफूले सम्झिनु पऱ्यो।
तपाईँ केही दिन अगाडि अशोक दर्जीको घर भुइँकटरको घर नि जानुभएछ है, कस्तो भयो?
हजुर,
अब अशोक दर्जीको मम्मी बुवालाई भेट्नुभयो, भुइँकटरको मम्मी बुवालाई भेट्नुभयो, दिदीबहिनीलाई भेट्नुभयो, कस्तो भयो?
दिदीबहिनीलाई चाहिँ भेटेन, अब मम्मी र त्यो एउटा बहिनी थियो सानो, त्यो बहिनीलाई भेट्यो र अनि त्यो अशोक दर्जीको त्यो काकालाई भेट्यो र अनि त्यो अशोक दर्जीको बाउलाई चाहिँ धेरै पिटेछ क्या, साह्रै बनाएको छ सिसित।
पिटेछ भन्नाले कसले पिट्नु भयो?
यो अहिले टङ्क बुढाथोकीले कुटेछ नि क्या, ढोका लगायो अरे।
टङ्क बुढाथोकीले कुट्नु भएको?
हजुर, टङ्क बुढाथोकीले चाहिँ अब के गरेछ भने ढोका लगाएर झालसाल सबै थुनेर भक्कु सेकेछन् अरे, साह्रै छन्।
तपाईँले सुन्नु भएको कि थाहा पाउनु भएको?
होइन, सुनेको मात्रै यो दाइले।
सुनेको। कसले भन्नुभएको तपाईँलाई? दाइले भन्नुभएको।
हजुर,
ठिक छ। अनि के भन्नुभयो तपाईँले चाहिँ उहाँहरूलाई गएर के भन्नुभयो, उहाँहरूले के भन्नुभयो तपाईँलाई?
मलाई चाहिँ राम्रै भन्नुभयो र मैले पनि होइन अब फोटो खिच्नु दिनुभएको थिएन र मैले अलिकति सम्झाएँ होइन, र तपाईँको छोरोले पनि हेर्छ फोटोहरू, अब तपाईँको छोरो यहाँ छैन, अब दुबई साउदी मलेसियातिर घुमिरहेछ र तपाईँको फोटो पनि हेर्नु चाहनुहुन्छ अरे त्यो भाइले भनेर सुनेको थियौँ हामीले, अनि त्यही भएर फोटो खिच्न आएको भनेर भनेको थियौँ।
तपाईँलाई देखेर तर्सेका भनेर पनि आइरहेको थियो मिडियामा होइन, युट्युबमा तपाईँलाई देखेर, पूर्वको ईकु देखेर अशोक दर्जीको बुवा तर्सिए, भुइँकटरको बुवा तर्सिए भनेर आइरहेको थियो। खास के हो, तर्सिनु नै भएको, तपाईँले तर्साउनु नै भएको हो?
हजुर, तर्साएकै हो मैले।
किन तर्साउनु भएको तपाईँले?
अब यो अब टाउकोमा छुनु सक्दैन यसरी, टाउकोमा तपाईँले हात राख्नु सक्नुहुन्छ?
टाउकोमा हात राख्न त सकिन्छ त।
मेरोमा।
ए तपाईँको?
हजुर, गरिदियो भने यसरी मान्छे नै तर्सिहाल्छ नि।
ल म पनि तर्सेँ होइन।
हजुर
यसरी चाहिँ कतिको तर्साउनुहुन्छ अरू बुढाहरूलाई होइन? तपाईँले अब कहिले जिस्काउनुहुन्छ होला होइन, अलिकति अचम्मको मान्छे भनेर, त्यस्तो कुनै छेड छ?
छ।
के गर्नुहुन्छ तपाईँ उहाँहरूलाई?
म उहाँहरूलाई अलिकति के भन्छु भने अब माया पनि गर्छु होइन, माया गर्दा पनि भएन भने चाहिँ अनि म डर देखाइदिन्छु र अनि डरले भाग्छन्, सबै कालिदिन्छन्।
घर परिवारमा चाहिँ के भन्नुहुन्छ तपाईँलाई? अब तपाईँलाई घर परिवारबाटै पठाउनु भएको हो काठमाडौँ जाऊ, अब भद्रगोल खेलबाट बोलाउनु भएको भयो भन्नुभयो कि के भन्नुभयो?
अब बुवाले अब हजुर होइन, किशोर दाईलाई चाहिँ यता अब भनेर लिएका छन्। अब किशोर दाईले छोडेर जानुभयो भने अब उसलाई नै साह्रो पर्छ नि, अब मलाई त के साह्रो हुनु होइन, म त अब पुगी पनि हाल्छु होइन, काठमाडौँबाट अब कति पनि छैन, घर जानु पनि होइन, पुग्नु पनि सक्छु या पुग्नु पनि।
यहाँभन्दा अगाडि नै आउनु भएको थियो?
योभन्दा अगाडि चाहिँ यहाँ कलङ्कीसम्म चाहिँ आइएको छ, त्यहाँदेखि चाहिँ कतै पनि गइएन। अनि पाथिभारा गाडीमा आएको थिएँ, अनि माथि चढेको थिएँ होटमा, अनि आर्मीहरूले सोध्यो, अनि आर्मीहरूले के भन भने हो भूत उत्री भन, माथिबाट मुख मात्रै बनाइदिएको थिएँ, आर्मीले बन्दुक छोडेर भागो, लास्टमा ड्राइभरले लिएर आयो त्यो बन्दुक भुट्ने कन। अब अनि त्यो लिएर आयो, अनि अर्कोलाई सेल गर्दैछ। त्यसले त्यो दाइले चाहिँ, त्यो ड्राइभर दाइले चाहिँ धेरै पैसा कमायो कि।
तपाईँले मुन्द्रा पनि लाउनु भएको रहेछ होइन? दुवैपट्टि हो, दुवैपट्टि हो।
हजुर, यो शुक्रबार हप्ताको।
कहिले लाउनु भएको यो मुन्द्रा? ए भर्खर भर्खर लाउनु भएको हो?
हजुर
किन लाउन मन लागेको हो? यो भद्रगोलमा खेल्नको लागि नै लाउनु भएको हो या के हो?
हजुर, भद्रगोलमा पनि हो, यो म्युजिक भिडियोमा खेलिसकेको छ होइन।
तपाईँले त्यही पनि खेलिसक्नु भएको छ है, केही उसमा एक्टिङ गरिसक्नु भएको छ, कस्तो लागिरहेछ?
हजुर, राम्रै लागिरहेछ।
फिल्म खेल्ने कुरा पनि आइरहेको थियो तपाईँले होइन, हिरोइनहरू यो मनपर्छ ऊ मनपर्छ भन्ने पनि आइरहेको थियो, खास के हो कुरा?
होइन, त्यो त कहाँ मन नपर्ने हो भने मलाई त हिरोहरू चाहिँ मनपर्छ।
को मनपर्छ तपाईँलाई?
राई समाल लिखिलेपछि विराज भट्ट।
राय समालको एकचोटि एक्टिङ गर्न सक्नुहुन्छ? आउँछ? ल गर्नु त एकचोटि तपाईँको स्टाइलमा।
हजुर, एउटा मात्रै आउँछ, हे गर।
अर्को को आउँछ?
अनि अर्को विराज भट्टको आउँछ, म राम्रो मान्छेलाई म राम्रो मान्छे हो, नराम्रो मान्छेलाई म सुट पनि हान्न चाहन्छु भन्छ नि, त्यो चाहिँ अब्बल मनपर्छ मलाई डाइरेक्ट।
विराज भट्टको। ल हिरोइनहरू चाहिँ मन पर्दैन किन खास, किन हो खास त्यस्तो?
हिरोइनहरू मन पर्दैन। हे हिरोइनहरूको अलिकति त्यो के हुन्छ भने त्यो अलिकति रोमान्टिक छ क्या धेरै, त्यो भएर अनि मनै पर्दैन। अब हिरोहरूको भनेको चाहिँ डाइलग पनि मन पर्यो र हिरोहरू मन पनि पर्ने हो होइन। अब राई समाललाई चाहिँ भेट्नु मन परिरहेछ, राई समाललाई चाहिँ भेटेको छैन अहिलेसम्म।
अहिले भेट्न पाउनु भयो भने भेट्नुहुन्छ कि भेट्नुहुन्न?
भेट्नुहुन्छ, म दाइ भन्छु।
के भन्नुहुन्छ उहाँलाई भेटेर सुरुमा? दाइ त भन्नुहुन्छ, दाइ पछि के भन्नुहुन्छ अरू?
अब दाइ पछि त अब कलाकार, अब फिल्म क्षेत्रको अब हिटमा आउनुभएछ राई समाल दाइ भन्नु म भन्छु, त्यो चाहिँ भन्छु।
तपाईँलाई अरू, तपाईँमा अरू कला पनि छ है, के छ अरू अरू कला दर्शकहरूलाई देखाउँ न।
अरू कलाहरू छ, यो लुगा फुकालेर सिक्स प्याक छ धेरै।
ल देखाउनु मिल्छ? ल ल हुन्छ, मिल्छ।
मिल्छ, सर्ट फुकाल्नु मिल्छ, सिक्स प्याक फेरि देखायो भने तर्सेर नभाग्नु नि फेरि ल।
ल होइन भाग्नुहुन्न।
सलमान खानको भन्दा फेरि हबी छ
सलमान खानलाई हेरेर बनाउनु भएको यो
होइन, यो आफै बनेको।
आफै भन्नेको यो उर्लाबारीको चिसो पानी होइन, अलि ऊ पानी खाएर उर्लाबारीको हावापानीले बनेको सिक्स प्याक होइन?
हजुर, यो सिक्स प्याक चाहिँ फेरि कसैको पनि छैन। हजुर, हेर्ने हो भने म देखाइदिने खोलेर सबै।
ठिक छ।
अब यस्तो सिक्स प्याक चाहिँ फेरि कसैको निक्लिँदैन होइन। र अनि
यज्ञबहादुर कटुवालजीको मात्र निक्लिन्छ यस्तो सिक्स प्याक होइन?
हजुर, दाइहरूले पनि देख्नु भएको छैन होला, अब सबैलाई देखाइदिने हो होइन, रोमान्टिक होस् होइन। ल हेर्दै जानु होला ल।
देख्न सक्नुहुन्छ तपाईँले उहाँको। तपाईँले देख्न सक्नुहुन्छ यज्ञबहादुर कटुवालजीको सिक्स प्याक, निकै नै आकर्षक सिक्स प्याक होइन?
यस्तो छ सिक्स प्याक।
यो पनि पहिल्यैदेखि हो भन्नाले सानैदेखि त अलि होइन सिक्स प्याक होइन, अलि ठुलो भएदेखि नै हो।
पहिल्यैदेखि नै हो होइन, अलिक ठुलो भएपछि। हजुर,
कति तपाईँलाई यो कहिलेदेखि सिक्स प्याक आफ्नो देखिन थालेको याद छ?
याद छ, म यस्तै 16-17 वर्ष पुग्दाखेरिको।
कहिलेदेखि हो? 16-17 वर्षदेखि। अब हामी यही होइन, तपाईँको अरू केही छ?
छैन।
तपाईँलाई गीत चाहिँ गाउन आउँछ कि आउँदैन?
एउटा आउँछ, गल्ती मेरो छैन आज ढिलो हुनुमा, कहीँ कतै अल्झेथे भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाका बाचा कसम तोडेर भने।
ल गीत गाउनु त। अशोक दर्जीको चाहिँ आउँछ कि आउँदैन तपाईँलाई?
अशोक दर्जीको अब सिकेको छैन, त्यो अब हेरिएको पनि छैन, भिजुअल हाल्नु पऱ्यो भनेको त्यो भिजुअल पनि हालेको छैन होइन, हेरेको पनि छैन।
हेर्नु भएको छैन अशोक दर्जी गीत अहिलेसम्म? किन?
त्यसै अब जानु पनि पाइएन होइन, त्यही भएर बाउ एक्लै छन् होइन, बाउ बिमारी छन् यताउति, अनि त्यही भएर बाउलाई हेर्नु पऱ्यो कि अब त्यो अशोक दर्जीको फिल्म हेर्न जानु पऱ्यो।
ए कतिजना हुनुहुन्छ परिवारमा तपाईँको?
दुईजना मात्रै।
दुईजना मात्र हो, बुबा र तपाईँ मात्र?
हजुर हजुर,
बुवा चाहिँ के गर्नुहुन्छ?
बुवा अहिले केही पनि गर्नुहुन्न, साह्रो भएर अहिले ऊ खाटमै लडिराख्नुहुन्छ। त्यसको लागि अब सहयोग जुट्छ भनेर चाहिँ कला सला देखाएर आफूले अनि उयो गरेको।
ए भनेपछि बुबा पनि रोगी हुनुहुन्छ हो?
हजुर,
पक्कै पनि तपाईँहरूले भिडियो हेरिराख्नु भएको छ भने यज्ञजीलाई सहयोग गर्नुहोला, उहाँले सहयोग पनि मागिराख्नु भएको छ, कला पनि छ उहाँमा होइन। भुइँकटरजीको गीत चाहिँ हेर्नु भएको छ कि छैन? अभिनय गर्नुभएको छ नि उहाँले अशोकजीकै, त्यो गीत हेर्नु भएको छ? हेर्नु भएको छैन।
ईकुको चाहिँ अलिकति ईकुको चाहिँ अलिकति होइन तानी नाकी नानी तल्नु पली खानी ईकु ईकु गर्ने चाहिँ आउँछ त्यो चाहिँ होइन, अब अरू चाहिँ आउँदैन।
तपाईँलाई चाहिँ बढी मन तपाईँलाई मनपर्ने चाहिँ अशोक दर्जी कि भुइँकटरमा दुईजनामा सबैभन्दा बढी तपाईँलाई माया लाग्ने मनपर्ने को हो?
मलाई अशोक दर्जी।
अशोक दर्जी?
हजुर।
भुइँकटर नि?
भुइँकटर त मन पर्दैन, हेर्दाखेरि नै नराम्रो छ त्यो मान्छे त होइन, मलाई मनै पर्दैन त्यसको, अनि मुनै पर्दैन।
किन किन?
त्यसले अशोक दर्जीले चाहिँ गाएको चाहिँ मलाई ओभर मन पऱ्यो होइन।
अनि भुइँकटरजी उतै हुनुहुन्छ, तपाईँहरू नजिकै हुनुहुन्छ, उतै उर्लाबारी बसेर पढिराख्नु भएको छ। अशोक दर्जी चाहिँ तपाईँहरूलाई छोडेर काठमाडौँमा हुनुहुन्छ भनौँ न, तर तपाईँले चाहिँ फेरि अशोक दर्जी नै मनपर्ने रहेछ होइन?
हजुर हजुर, अशोक दर्जी त भनेको अब हामीहरूकै छिमेकी हो होइन, अनि त्यही भएर अशोक दर्जीलाई चाहिँ धेरै मान्छु।
भुइँकटरजी नि त तपाईँकै छिमेकी त हो नि।
हे त्यो त छिमेकी भए पनि राम्रो छैन कि, त्यो चाहिँ मलाई मन पर्दैन।
अब यहाँ
अशोक दर्जीले चाहिँ फेरि गाएको चाहिँ मलाई मन पऱ्यो क्या।
तपाईँ राजधानी आउनु भएको छ, अशोक दर्जी बसेकै ठाउँ लगभग कोटेश्वरमै हुनुहुन्छ, अशोक दर्जीलाई भेट्न चाहिँ चाहना छ कि छैन तपाईँलाई?
चाहनु चाहिँ छ होइन, अब भेटिँदैन, अब भेटेन भने पनि केही छैन।
ठिक छ है। अब अरू केही छ त्यस्तो खास केही भन्नुपर्ने छ तपाईँमा भएका कला अरू केही छ?
अरू कलाहरू पनि छ नि हिँडाइमा,
ल हिँडाइमा भन्नाले ल देखाउनु त।
हिँडाइ अलिकति होइन, यो साँघुरो ठाउँ भयो होइन, अलिकति यस्तो ठुलो ठाउँमा चाहिँ अब म होइन
कसरी हिँड्ने हो खास तपाईँ? कस्तो हिँडाइको कला चाहिँ कस्तो देखाउन यहीँ सहज हुन्छ भने देखाउँ।
यहाँ अब अलिकति के हुन्छ भने थोरै हिँड्नु मात्रै पर्छ होइन।
ल थोरै थोरै भए पनि देखाइदिनुहोस् दर्शकहरूलाई, हामी किनभने ठाउँको अलिकति उ छ।
अब
पछाडि पनि देखाइदिनु न अलिकति, अलिकति दर्शकहरूलाई पछाडि पनि देखाइदिनु, अगाडि सिक्स प्याक।
यसो पछाडि।
रेस्लिङ पनि हेर्नुहुन्छ कि अब भनेको?
हजुर, रेस्लिङ त म धेरै हेर्छु।
ल यतै आउनुहोस्, हामी कुराकानीको अन्त्यमा छौँ। को मनपर्छ रेस्लिङमा तपाईँलाई?
म रेस्लिङमा त अन्डरटेकर मनपर्छ।
अन्डरटेकर मनपर्छ?
हजुर।
अन्डरटेकरले हानेको जस्तै किक हान्नु भएको छ कसैलाई कहिले?
छैन।
हान्न पाउनु भयो भने, हान्न पऱ्यो भने कसलाई हान्नुहुन्छ?
हानिदिन्छु।
कसलाई?
अब मान्छेलाई नि हान्नु पऱ्यो भने त मान्छेलाई पनि हानिदिइहाल्छु नि, अन्डरटेकरको लक हानेपछि सकियो त मान्छे फेरि।
त्यसरी हानौँ जस्तो कहिले रिस उठ्छ त्यस्तो लाटो रिस क्या तपाईँलाई?
लाट्टै रिस उठ्दैन फेरि मलाई चाहिँ।
उठ्दैन? ल ठिक छ, हामी कुराकानीको अन्त्यमा छौँ होइन। तपाईँलाई अब यो जुन भिडियो हेरिराख्नु भएको छ दर्शकहरूलाई सहयोग पनि माग्न सक्नुहुन्छ होइन। तपाईँ काठमाडौँ आउनु भएको छ, भद्रगोल खेल्ने कुरा पनि भइसकेका छन्, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई म भन्छु चाहन्छु होइन, अब सहयोग गर्नेले आइन्दा के अरे दाजु, देश विदेशको दाजु दिदीहरूलाई सहयोग गर्नुमा म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, तपाईँलाई देश विदेशबाट सहयोग आओस्, तपाईँको कला पनि उजागर होस्, अझ भाइरल होस् होइन। धेरै धेरै शुभकामना रहेको छ। भद्रगोलमा पनि हामी तपाईँलाई छिटो हेर्न पाऊँ, भद्रगोल सँगसँगै अरू अरू टेली श्रृङ्खलाहरूमा पनि हेर्न पाऊँ, अरू अरू म्युजिक भिडियोहरूमा चाँडै अझ फिल्ममा खेल्ने रहर पनि छ तपाईँलाई, त्यो पनि पुरा होस्, शुभकामना रहेको छ।
हजुर हजुर, नमस्ते।
हस्, यो समय दिइदिनुमा धेरै धेरै धन्यवाद।
फर्सी नेटवर्क हेर्नकै लागि।